आलु चाहिँ हाम्रो यस्तो यस्तो फलेको रहेछ। ऊ हेर्नु त, मम्मीले खन्दैछन् बसी बसेर। हेरे सङ्गीते तेरो। हामी नेपालमा त यत्रो यत्रो आलु फलाउँछौँ। हेर केटा हो, काम गरी खान लाज हुँदैन है, सिकिराख तिमीहरू। ट्याक्सीको ड्राइभर गर्दैछ उसले। हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो साथीहरू, सबैजनालाई चाहिँ म क्रिजु राईबाट नमस्ते भन्न चाहन्छु र आज नयाँ दिनसँगै नयाँ भ्लग पनि स्टार्ट भइसकेको साथीहरू। सो आज चाहिँ म के गरौँ के गरौँ भन्दाखेरि मम्मीले मलाई आलु खन हिँड भन्दै हुन्थ्यो। सो मम्मी चाहिँ अघि गइसक्नु भएछ र म आजको भिडियो चाहिँ हजुरहरूलाई आलु खन्दै गरेको भिडियोहरू देखाउँछु है। कत्रो कत्रो आलु फलेछ त्यहाँनिर। अस्ति नै हामीले रोपेको थियौँ त्यो ठाउँमा होइन। तपाईँहरूलाई त्यो एउटा भिडियो पनि देखाएको थिएँ अगाडिपट्टि, आलुबारी खन्दै गरेको अनि आलुबारीमा त्यो दबाईहरू हान्दै गरेको देखाएको थिएँ। सो अनि फाइनली आज चाहिँ आलुबारी कस्तो भएछ, कत्रो कत्रो आलु फलेछ त। यत्रो यत्रो फल्यो भने त होइन, बिल्ला हुन्छ, यत्रो यत्रो फलेको मात्रै तपाईँलाई देखाउँछु। होइन होइन, सबै फलेको देखाउँछु त्यत्तिकै भनेको। सो साथीहरू, अब चाहिँ म आलु खन्न जाँदैछु है। दिदीलाई सघाउनु पर्नेछ र अलिकति काम सघाएको बापत पनि आलु ल्याउनु पर्नेछ साथीहरू। सो हेरौँ आलु कत्रो फलेछ त। Let's go. Finally म पनि आलुबारीमा आइसकेँ, प्रवेश गरिसकेँ होइन। आलु चाहिँ हाम्रो यस्तो यस्तो फलेको रहेछ। ऊ हेर्नु त, मम्मीले खन्दैछन् बसी बसेर। तर मम्मीले कुटे ल्याउनु पर्ने, कुटे चाहिँ बिर्सिनु भयो छ। कुटे ल्याउनु पर्दैन मम्मी, यसरी त कहाँ हुन्छ त नि। यो ठुलोले त कहिले खन्नु अनि खनिसक्नु।
ल ल ल।
आलुको गेडा पनि साथीहरू हेर्नु यहाँ, म्यासला ढुकुरको जतिको जत्रो फलेछ। के कमी भएर भयो ढुकुर। हेरे सङ्गीते तेरो बाजेको आयो, तेरो बाजेको आलु भनेछु। तेरो आलु त यत्रो ढुकुरो गेडा त्यो फलेछ। अनि देख्दिनँ त भिडियो, उसले चाहिँ हेर्दिनँ त।
हेर्दिनँ।
कुनै कुनै चाहिँ नि धेरै ठुलो भएको चाहिँ यत्रो फलेको रहेछ त्यहाँ सबै। म त यत्रो यत्रो फलेको रहेछ भनेर सोच्दै थिएँ क्या। न्याकुरीहरू। यो होइन।
हो।
कुन यो?
यो हो।
यो ड्याङ होइन नि। आलुबारीमा हो, आलुबारीमा पारेन कुखुराले आलु पारेन। सो म चाहिँ अब चाहिँ कोदालो बोकेँ साथीहरू होइन। धेरै भयो गफसप र आलुतिर लाग्ने, अब आलु खन्ने। कता?
अगाडि।
ए, यहाँबाट पुरै यहाँ तपाईँले राम्ररी खन्नु पनि भएको छैन क्या।
खनेको।
एकचोटि ट्राई गर्छु नि त लु। क्यामेरा पक्र्नु त लु।
पर्दैन हौ।
लु न हौ। जो जो युट्युबरको आमा। यो के हो यो? बुढो गेडा यत्रो। ए, छैन निक्लेका यी? यी यसरी पो निक्लिन्छ त। यी जान्नु तान्नु छैन। यी यसरी निकाल्ने हो। यी।
होइन।
पूजा पर आउँदैछ साथीहरू, हेर्नु त लु। उसलाई पनि मैले बोलाएको, आलु खनि नसक्नु छ नि त यहाँ। लामो थोरै आलु कत्रो कत्रो फलेको रहेछ है आमामा। तिमीले नदेखेको कहिले आलु देख्ने छौ ल। आऊ यताबाट आउनु नि, ओइ यताबाट आउनु पर्थ्यो, यताबाट आऊ लु, छिटो छिटो आऊ। यत्रो यत्रो आलु फलेको छ, हातमै नअट्ने खालको आलु छ हौ, कत्रो कत्रो फलेको छ। ए ढुकुरको गेडा यत्रो के?
धोकाले लागेको आलु।
ल, ऊ पनि आलु खन्न फाइनली आइसक्यो साथी।
माया। ल।
अहिलेसम्मको ठुलो आलु भनेको यही हो आलु साथीहरू, हेर्नु त। आलुबारीमा आएपछि आलु खन्न आएको कि यो मैले गुच्चा खेल्ने जत्रो गेडा खोज्न आएको, मै छक्क परेँ। कुरी भात खाएको पचाउँदैछु है साथीहरू।
ल, किस्नेलाई देखाएर।
मलाई हेर्नु त्यहाँ देखिन्छ कि देखिँदैन चोको।
यो चाहिँ रोपेको आलु होला होइन? यो चाहिँ यो कुहिएको।
कुन?
एउटा रोप्दाखेरि यत्रो फल्छ?
अँ।
यो त तिम्रो ससुरालीको भन्दा खतरा फलेछ।
हेर विदेशी साथीहरू, तिमीहरू विदेशमा के फलाउँछौ, हामी नेपालमा त यत्र यत्र आलु फलाउँछौँ। देख्यौ, यो मिहिनेतको फल हो। विदेशमा किन जान्छौ, आउन नेपालमा आलु फलाऊ, आलु जस्तो दाना फलाऊ। को हेर्दैछ? को हेर्दैछ? हेर केटा हो, विदेशमा जस्तो दुःख यहाँ गरियो भने यस्ता यस्ता आलुहरू फल्छन्, बुझ्यौ? ठुला आलु नफले पनि।
यो आलुले के भन्दैछ थाहा छ?
के भन्नु?
यो युट्युबरको घरमा परेछु, त्यहाँ त अलिक ठुलो फल्ने रहेछ, मेरो त बेइज्जतै गर भन्दैछ आलुले पनि।
कमेडी। यो मेरो आलुबारी यो होइन नि त, उयो हो नि त मेरो आलुबारी। यो त सङ्गीतको आलुबारी हो, मेरोमा यस्तो फल्दैन। थाप न थाप हातैमा मायाको चिनो गजल, जाला उडेर मेरो जाले रुमाल, जाली उडेर मेरो जाली रुमाल।
खै म चाहिँ होइन जाँड के भन्छ, जाँड पकाउँदा पकाउँदै आइपुगेँ हतार हतार बोलाएर आलु ठुल्ठुलो फलेको छ भनेर सुनेर होइन।
के भन्छ?
बोजूले जा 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 अर्को बोरा पनि पुग्दैन कि जाइहाल, उहाँ पर्छ क्या दमन्ताको घर छेउमा भनेर फिलिली कुदेर आएको होइन। आलु त लाजै मर्नु रहेछ।
बोजूले पठाएको नि त तिमीलाई।
धोकाले लाएको माया भन्।
चाम्रो न चाम्रो छ हौ माटो पनि कस्तो खालको। म त गले हो।
लागर चल्नु खालकै छैन।
बिउभन्दा मसिनो चाम्रो रहेछ नि त यहाँ बिउ खन्ने।
गलीको अवस्था साथीहरू यार, काम गर्न पनि गाह्रो छ हौ। ठुल्ठुलो फलेछ त आलु,
यतिको भनेको त सानो कुरो हो त।
पैसाको मात्रै नाश, कामको नाश, हुस्सेको दबाईको नाश।
हुस्याको दबाई युरिया अनि के अरे डिएपी।
कमिला त तर पाराकै रहेछ कमिलाले त यहाँ त।
नेपालमा यस्तो अब आलु फलाएर काम छैन।
किनेर खानु।
लाख छोरो विदेश, काम छैन यहाँनिर।
ए आलु खन्दा खन्दै
गइ त मेरो
जाने हो अब विदेश साथीहरू, यस्तो आलु फलाइले हुन्छ र नेपालमा यस्तो छ नि हालत, के चाहिँ गर्नु अब, यो घाटै घाटा मात्रै क्या, मान्छेको परिश्रम। बरु अब कोरियन भाषा पढ्ने जाने हो कोरियातिर आलु फलाउन।
कोरियामा पनि काम त्यस्तै त पाउँदो रहेछ।
यस्तै सेम यही हुन्छ हौ नेपालमा जस्तै।
एग्रिकल्चर पढ्ने, तर उनीहरूले त
तर यस्तो नि त, हामी गएर काम गर्नेलाई चाहिँ अब घाटा भए पनि नाफा भए पनि सेलेरी पाकिरहेको छ, आलु फले पनि नफले पनि जाने हो अब।
काटेको आलु
के चिलायो कस्तो चिल्लाएको चिल्लै गर्छ।
कमिलाले फेरि
साइली
चाम्रो रहेछ खन्नु यहाँ हाम्रो जस्तै। अन्त काँटाले खन्दैछ।
काँटाले, ए काँटाले सजिलो हुन्छ नि त।
फेरि
कति रोप्नु भएको?
20 केजी रोपेको
कति रोप्नु?
हामीले त्यो 25 केजीको बोराको 2 बोरा 3 बोरा त खन्यौँ। अब 3 ड्याङ 4 ड्याङ छ होला।
आलो फल्यो भने उ त्यस्तो फल्यो, नभए फलेन।
यतातिर
उ त्यो चिसोबाट
यो के पानी नपुगेको कि यो मल नपुगेको
पानी।
के भएको यो?
पानी नपुगेको के नपुगेको न हुसिया लाग्यो साह्रो छिटो होइन।
भुसीको दिनमा रोपेको होला सायद। सेलेरी पाक्दैन त्यस्तो पाराले, बस्नु न लु काम गरौँ। कहाँ बसेको बहिनी? लगभग साथीहरू होइन, आलु चाहिँ हाम्रो भरिन भरिन आँटेको छ र म चाहिँ यसलाई चाहिँ अब घर लिएर जान्छु, आलुलाई घरमा पुऱ्याएर आउँछु। उहाँ ढाकीमा हालिदिनु। आमामा पूजा उचाल त यो। ल है त साथीहरू, म चाहिँ अब घरतिर लाग्छु। आलु पुऱ्याउनु पर्ने भयो। मेरो चाहिँ साथीहरू आलु बोकाइ चाहिँ यो तरिकाले हुँदैछ है। 2-3 बोरा फलिसक्यो होइन, कहाँ राख्ने राख्ने भइसक्यो। आलु पनि म्याकुरी भारी पो हुँदो रहेछ त यार। अघि 5 बोरा ल्याइसक्यो, अब यो त 6 बोरा। राम्रै फलेछ हौ आलु। बोकाइ चाहिँ यस्तो तरिकाले छ।
लास्टै गाह्रो हुँदैछ। हेर केटा हो, काम गरी खान लाज हुँदैन है, सिकिराख तिमीहरू। जो काम नगरिकन अल्छी तरिकाले आमा बाउलाई मात्रै सताएर खान्छ नि, त्यो मान्छेले हेरिरह। अहिले चाहिँ म साथीहरू नुहाइ नुहाइ गएर होइन चट्ट भएर बसिरहेको छु है। अहिले कस्तो देखिरहेको छ मलाई र अघि आलु खाँदा कस्तो देखिरहेको छ र राखेको थियो है। सो अनि हाम्रो आलु चाहिँ कति फल्यो भन्दाखेरि यहाँ देखिराख्नु भएको छ है, यहाँ बोरा, यहाँ पनि बोरामा छ, यहाँ प्लास्टिकमा छ र यहाँ पनि अलिकति रहेको छ साथीहरू है। धेरै त फलेन छ यो पालि, यस्तै म्याकुरी, तर एउटा अचम्म क्या कत्रो कत्रो दाना क्या आम्मामा फलेको यार, बयरको दानाहरू यस्तो यस्तो आलु फलेछ साथीहरू। घाटै घाटा भयो क्या, नाफा भएन साथीहरू, के गरौँ त अब। ल है त लिजाको साथीहरू, लिजाले यहाँ ट्याक्सीको ड्राइभर गर्दैछ, उसले गाडी कुदाउँदैछ ढै ढुइ। हाम्रो गाडी कहाँ पुगिसक्यो लिजा नानी? लिजाको साथीहरूले हेर्नु, लिजाले यसरी काम गर्छ, तिमीहरू गर्छौ डाम्ना हो, लिजाले पनि काम गर्छ। यति धेरै मिहिनेत कसले गर्छ? हँ, भोलि पर्सि काहीँ होटलमा खानेकुरा खान गइयो भने बिल तिर्न सकिएन भने यी यसरी नै डेस्क मस्काउनुपर्छ। त्यो प्र्याक्टिस गर्दैछ उसले, गोजीमा 1 रुपियाँ हुँदैन।
हिजो कि एकजना केटी थियो कि होइन, लिजा जस्तै उमेरको केटी थियो क्या।
के
अनि कृष्ण मामाले यसरी नि भिडियो गरिदिँदैछु है तिमीहरूको भनेको कि यसरी हिँडेको गरेर म त अहिलेको केटीहरू म छक्क पर्छु यसरी क्या गरेर यत्तिकै गएको गयो परसम्म त्यत्तिकै गयो।
कसले हो? ओभर एक्टिङ भएन।
त्यसै त गरेको थियो। यो निकालौँ न यो।
यो यहाँनिर एउटा मेरो साथीहरू होइन, यहाँ रौँ उम्रेको छ कि सानो, त्यो देखिँदैन। यो चाहिँ मेरो धन लक्ष्मीको रौँ हो। यो छ भने मात्रै मेरो पैसा भइरहन्छ, यो छैन भने मलाई पैसा हुँदैन साथीहरू। के
नेभर कम टुमारो, भोलि कहिले पनि आउँदैन, भोलिलाई कहिले साच्ने होइन, जे गर्नु छ आजै गर्ने।
भोलि कहिले पनि आउँदैन, सास्ने होइन, आजै गर्ने। Understood?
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 No understand.
हजुरले पाटो भुटुट
तिमीले त अनि उयो जस्तै त नेपालको ए अमेरिकाको उयो बन्नुभएको छ डोनाल्ड ट्रम्प भनेर जस्तो गरेको त तिमीले त अनि।
डोनाल्ड ट्रम्पले भने जस्तो त्यस्तो भन्दैन, म त्यो लाग्दिनँ नि फेरि। साथीहरू हाम्रो चाहिँ अब खाना खाने बेला भयो र मैले चाहिँ सिद्राको अचार पोल्न आँटेको। सिद्रा यी है, मलाई सिद्रा चाहिँ ओभर मनपर्छ गाइज, मेरो सिद्रा भनेको फेभरेट हो है। कतिवटा पोल्नु हो, को कोलाई सिद्राको अचार मनपर्छ साथीहरू भनौँ है सबैजनाले। मलाई त साह्रै मनपर्छ है सिद्राको अचार। सिद्राको अचार मात्रै भयो भने यति भात खान्छु म, सोच्दै नसोचेको। सो साथीहरू यसरी आगोमा पोल्नुपर्छ साथीहरू। हेर्नु त यहाँ सिद्रा चिम्टा पनि छैन यार, चिम्टा भएको भए त हुन्थ्यो यार। चिम्टा हाम्रो फलामको चिम्टा कहाँ छ पूजा? होइन। ल साथीहरू आजलाई चाहिँ बाई बाई, फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछु है। सो सबैजनाले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्ने आजको लागि बिदा हुन्छु। हस् त बाई बाई, जय नेपाल।